कार्यक्रम पुस्तकसँग एकैछिनको प्रस्तोता म दामोदर ढकाल दीपक हाजिर भइसकेको छु। हामीले निरन्तर रूपमा केही अङ्कदेखि राशिफल साथै विभिन्न महत्त्वपूर्ण जानकारी पुस्तकबाट राशिफलहरू प्रस्तुत गरिरहेका छौँ र अबको पालो छ तुला राशिको। रा री रु रे रो ता ती तु ते र त कारकाक्ष र चित्राको 3 र 4 चरण, स्वातिको 4 चरण तथा विशाखाको 1 2 3 चरण यो राशिको अंशमा पर्दछ। यसको महिना कार्तिक हो भने यो चर राशि हो। यो आकाश तत्त्व भएको शीर्षोदय राशि हो। स्वामी राशि स्वामी ग्रह शुक्र रहेको यो राशि शुक्रबार श्रेष्ठ बारमा पर्छ भने घातबार बिहिबार हो। शत्रु राशि मीन हो भने शुभ रत्नमा हिरा र ओपल पर्छन्। यसको लिङ्ग पुरुष हो। यो अत्यन्त सुन्दर र कामुक राशि हो। यो राशि भएका मानिसहरू सत्वगुणी, सत्यवादी, कामुक तथा तीर्थयात्रा प्रेमी र ईश्वर भक्तिवाला हुन्छन्। भ्रमणशील, प्रतिष्ठित, बुद्धिमान, चतुर र कुशल व्यवसाय गर्ने यिनीहरू सङ्गीतज्ञ र सुन्दर आकृति भएका हुन्छन्। यसको दिशा पश्चिम हो भने शरीरमा नाइटो हो र यो राशि सौर्यमण्डलमा मन्त्री हो भने वैश्य जातिको अष्टकोण आकारको हुन्छ। यो राशि भएका व्यक्तिहरूले यथार्थ, सत्यता र न्यायलाई महत्त्वपूर्ण स्थान दिन्छन्। प्राय गरेर खुला हृदय देखिने यो राशिका व्यक्तिहरू आफ्नो स्तर उन्नतिमा जस्तो सुकै त्याग देखाउन सक्छन्। आफ्नो कठिन परिस्थितिमा पनि नआत्तिने हुन्छन्। कम उमेरका स्त्रीहरूप्रति भने यो राशि भएका व्यक्तिहरू एकदमै ठुलो लगाव र मरिहत्ते रहन्छ। वैवाहिक जीवनमा यौनलाई अत्यन्त महत्त्व दिने यो राशिका व्यक्तिहरू छोटा लामा गएर थुप्रै प्रेमजालमा बाँधिएका हुन्छन्। प्राय गरेर सहरमा बस्न रुचाउने यो राशिका व्यक्तिहरू भौतिक सुख सुविधाले सम्पन्न हुन चाहन्छन्। वैवाहिक जीवनमा रोमान्सलाई सर्वोपरि दिने यो राशिका व्यक्तिहरू यौनलाई सन्तुलन गर्न नसके पारिवारिक वातावरण असन्तुलन हुन जान्छ। यो राशिका व्यक्तिहरूले आफ्नो परम्परा, रीतिरिवाज, मौलिकतालाई उजाड्न कहिल्यै चाहँदैनन्। कुनै पनि कामको योजनाबद्ध प्रगति चाहने यो राशिका व्यक्तिहरू आफ्नो महत्त्वपूर्ण परिश्रमले मात्र सफलताको बाटोमा धकेलेको देखिन्छ। यो राशि भएका व्यक्तिहरू आफ्नो लक्ष्यको लागि योजनाबद्ध र कठिन परिश्रम गर्ने स्वभावका हुन्छन्। वृष राशि चाहिँ यो राशिको पनि आफ्नो जीवनको पेसा भनेको स्वतन्त्र पेसा वा व्यवसाय उत्तम हुने गर्छ। कल्पना शक्ति दृढ हुने कारणले गर्दा आफूले रोजेको जुनसुकै क्षेत्रको पेसामा सफल बन्छन्। विशेष गरी गैर संस्थान, गैर सरकारी संस्था, एनजिओ, आइएनजिओ, युएनमा जागिरे हुन्छन्। यो राशि भएका व्यक्तिहरूलाई सेतो र तरल पदार्थ सम्बन्धी व्यापार फाप्ने हुन्छ। तार्किक क्षमता भएका यो राशिका व्यक्तिहरू आँखाको रोग, गुप्त रोग, मल मूत्र रोग, कामुकता, हिस्टोरिया, मधुमेह जस्ता रोगले सताउने हुन्छन्। तुला राशिका व्यक्तिहरूको लागि 25, 30, 42, 51 वर्ष शुभ हुन्छन्। यो राशिका व्यक्तिहरूको बच्चामा, यौवनमा र वृद्ध अवस्थामा आफ्नो जीवनमा सन्तुलित बनाउँछन्। यो राशि भएका व्यक्तिहरूले आफ्नो जीवनको 8, 15, 18, 23, 30, 35, 55 वर्ष दुःख कष्ट उत्पन्न हुने गर्छ। आदरणीय दर्शकवृन्द, हामीले तुला राशिको बारेमा पनि बतायौँ। यदि तपाईँहरूलाई हाम्रो कार्यक्रम मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई यति नै। हस्, नमस्कार।